यहाँ चाहिँ शीतल रहेछ, मजा आयो शीतलमा बस्नको लागि। अब एकछिन यतातिरको माहौलहरू हेर्ने हो। अनि एकछिन धेरै मान्छेहरू छन्, आइसकेछ। कुनापट्टि छन्, यतापट्टि। Hello everyone, welcome back to my channel again. New day new vlog start भएको छ आज मेरो है। डेली भ्लग हाल्ने हुँदा केही कन्टेन्ट केही हुँदैन, तर घरैबाट स्टार्ट गर्ने हो होइन। अब म खाना बनाउन लागेको, भात बसालिसकेँ अब राइस कुकरमा, अनि अब चाहिँ दाल बसाल्छु। अनि त्यसको लागि चाहिँ यहाँ के के चाहिन्छ सबै सामानहरू लिएर जाँदैछु किचनतिर। लेमन पानी खान लागेको, यसमा हनी राख्नु पऱ्यो एक चम्चा टक्क भनेर। 1 स्पुनले त पुग्दैन पो त, 1 स्पुनले पुग्दैन मलाई, 2 स्पुन चाहिन्छ, 2 स्पुन। ल मजाले। अब खानु पऱ्यो बिहान बिहान खाली पेटमा है। तातो छ है, तातो छ। खाना बसालिसकेँ राइस कुकरमा, पाक्न लागिसक्यो। दाल बसालिसकेँ, यता फ्राई प्यान बसालेको छु। अनि यहाँ चिकन विङ्स बनाउनेवाला छु आज। यहाँ लसुन केलाउन आँटेको। अब सबै कामहरू फटाफट गर्ने हो। यहाँ एक पिस ठुलो काटेको, यो बाँकी रह्यो, अहिले खानासँग खानुपर्छ। मैले चाहिँ मासु रेडी गरिसकेँ। अनि यहाँ टमेटो, प्याज, लसुन सबै काटेर रेडी पारिसकेँ पकाउनको लागि। अनि यहाँ धनियाँ करिब करिब सबै रेडी भइसक्यो। अब फ्राई प्यान तात्दैछ अनि चट्ट पकाइहाल्ने हो। टमेटो, नुन स्वाद अनुसार। मेरो तरकारी चाहिँ पाक्दैछ। अब मैले एकछिन पछि दाल झार्छु। भात पाकिसक्यो। अब मुकबाङ गर्न बाँकी छ गाइस। बाहिरको वेदर यस्तो छ आज, घाम लागिरहेछ। अब एकछिनमा खाना खाएर बाहिरतिर पनि निस्किन्छु। आजको भ्लगहरू के के हुन्छ हेर्दै गर्नुहोला। फाइनली मासु चाहिँ यस्तो भइसक्यो। अब खानु बाँकी। पुरा धनियाँ हालेर टक्क दामी बनाएको छु, दामी दामी। यो चाहिँ मेरो खाना, तपाईँलाई पनि देखाऊँ। घरमा बाबा मम्मीले हेर्नुहुन्छ। हाम्रो भाइ के हो त खास तपाईँको नाम?
विवेक।
विवेक, ए विवेक भाइ। ल खानु तपाईँ पनि, हामी दिदीभाइ खाना खान लागेको। अब पऱ्यो नि त, तातो तातो भयो। टिकटक बनाउनु हुन्न त्यसो भए?
त्यति त उयोबाट मात्र हेर्ने मात्र, आइडी खोलेको छैन।
बिस्तारै भ्लग बनाउनु नि, पछिको लागि मेमोरी हुन्छ नि। तपाईँहरू जस्तो युवाले त भ्लगहरू बनाउनुपर्छ कि।
अनि मोबाइल कबड्डी छ।
म पहिला स्यामसङ मोबाइलबाट स्टार्ट गरेको।
ए।
पछि यो दाइले किनिदिनु भयो मलाई, बुढाले। जब भ्लग गर्न थालेँ, अलि राम्रो एडिटहरू गर्न थालेँ, अनि मन राम्रो गर्न थालेछौ भनेर।
गिफ्ट दिनुभयो, गिफ्ट।
आइफोन गर्दा कति हजारदेखि उतै प्लस होला होइन?
अँ, 1000 सब्सक्राइबर, 4 घन्टा वाच our, कपिराइटहरू लाग्नु भएन। धेरै खिच्दिनँ खाएको त। ल, खाजाको साथ पछि बदाम खानुपर्ने हुन्छ आज चाहिँ, अरू खाजा नबनाउने, कति नुडल्स खानु है, अल्छी लाग्यो नुडल्स खाँदा खाँदा, अनि आज चाहिँ बदाम खाने हो। नुनिलो मात्र छ, स्विट खाइसकेको मैले हिजो, यो नुनिलो हो। म चाहिँ आज बाहिर जाउँ भनेको थिएँ होइन, अलिकति सन्चो छैन मलाई, सो घरमै छु। हेरौँ अब 1-2 घन्टापछि के हुन्छ है। अब चाहिँ घरमै छु, अब एकछिन सुत्न पनि सक्छु म, सन्चो छैन, हिजोबाट सन्चो छैन। ल है, म चाहिँ बाहिर निस्केँ एकछिन, अल्छी लागेर है, घरमा कति बस्नु, दिक्क लाग्यो होइन घरमा बस्दा बस्दा, अनि एकछिन हावा खाएर फर्किनु पर्यो। कस्तो छ यता बिचतिरको माहौल त्यो पनि हेर्नु पर्यो। यहाँ हावा चलिरहेको रहेछ, रमाइलो छ है, हावा चलेछ। अब म बिचतिर देखाउँछु। ए, स्विमिङ खेल्न थालिसकेछन् नि तल मान्छे आइसकेछन्, स्विमिङ खेल्न आइसकेछन् मान्छे। सिप पनि हिँड्दै रहेछ पर। हिँड्दैछ है सिप पनि। मान्छेहरू आइसकेछन् अब स्विमिङ खेल्नको लागि। अल्छी लागेछ मलाई, नत्र त साथीहरू भए त म पनि आउँथेँ नि, एक्लै त अल्छी लाग्छ हौ। कस्तो छ है पछाडिपट्टि, सर र र र सिप जाँदैछ पर। वाउ, कस्तो दामी देखिन्छ है। म मात्रै रहेछु घरमा बस्ने, सबै मान्छे हिँड्दा रहेछन्, अल्छी चाहिँ म मात्रै रहेछु। आज चाहिँ म पनि निस्केँ है गाइस। ल, आजको माहौल हेर्न सक्नुहुनेछ। सबै मान्छेहरू छन्। टोटली हिँडिरहेछ। कति रमाइलो भयो। त्यो पछाडिको के छ खिच्नलाई, पछाडिको सिन कति राम्रो भयो, my God. यस्तो भइसकेछ, मान्छे आइसकेछन् अब स्विमिङको लागि। यहाँ चाहिँ शीतल रहेछ, मजा आयो शीतलमा बस्नको लागि। अब एकछिन यतातिरको माहौलहरू हेर्ने हो, अनि एकचोटि नमन बेबीलाई भेट्ने विचार छ, हेरौँ। अब बहिनीले फोन उठाउनु भयो भने जान्छु, खेल्नु पऱ्यो एकछिन बच्चाहरूसँग। अनि बच्चासँग अस्ति अस्ति पनि बेबीसँग खेलेको भिडियोहरू राखेको छु, एकदमै रमाइलो हुन्छ क्या एकछिन उसँग खेल्यो भने। अनि एकछिन भेट्नुपर्छ कि जस्तो लागेको छ, 3-4 दिन भयो नभेटेको। अनि यहाँ एकदमै शीतल रहेछ, यहाँ रुखको पछाडि बसिरहेको छु, तर उतापट्टि चाहिँ भनौँ न समुद्रको छाल हानिरहेछ, हल्ला छ, यतापट्टि यसरी बसिरहेको छु। सबै मान्छेहरू पहिलाको भन्दा त आएकै हो, परपट्टि पनि छ है, यहीँ मात्रै रहेछ त नखेल्ने त, स्विमिङ नखेल्ने त। मान्छेहरू आइसकेछ करिब करिब यहाँ। धेरै बाक्लो त छैन तर पनि रमाइलो छ। अघिको छिटो भन्दाखेरि समर लागिसकेछ, समर भाइब चलिसकेछ। धेरै मान्छेहरू बसिरहेको छन्। पछाडि छ, यतापट्टि छ। पर धेरै मान्छेहरू छन्, आइसकेछ। तर कुनापट्टि पनि छन्, यतापट्टि पनि छन्। पानी जाँच थोडा शीत उठिरहेछ, धेरै भएन। घाम लागिरहेछ, टन्न बवाल भइरहेछ, रमाइलो रहेछ। जान्थेँ कि म, बाटो बन्द रहेछ। चिल्ड्रेन गाउँबाट भित्रपट्टिबाट जान्छु। आजभोलि त आउँदैन रहेछ। यस्तो छ है। समर त टोटल्ली लाग्यो हो नि त। मार्केटहरू, समरको सामानहरू सबै, स्विमिङको सामानहरू है। अनि यतापट्टि एकचोटि गार्डनतिर जानु पर्यो। ल रमाइलो छ है। घर बसेर त के देख्नु त, संसार त उठेर हिँडेपछि देखिन्छ नि। अब एकछिन लास्टमा उतापट्टिको गार्डन नगई सकिँदैन है, रमाइलो छ। बस्ने ठाउँ पनि छ। मैले ठाउँ त्यति प्याक रहेनछ भने आमा कपाल उडाएर मेरो यस्तरी कपाल होइन, कपाल बाँधेर हिँड्नुपर्ने रहेछ। बस्ने ठाउँ छ रहेछ भने एकछिन बसेर आउँछु, रहेनछ भने फर्किन्छु त्यत्तिकै घर पनि। ओ कति रमाइलो लाग्यो। पछाडिपट्टि यहाँ मान्छेहरू यस्तो माहौल छ, चट्ट लगाएर चराहरू कराउँदैछ। रुख कति दामी। गार्डनमा एकछिन गार्डनमा बस्नु पर्यो। गार्डनको माहौल त्यति धेरै छैन मान्छे। वाह कस्तो दामी देख्यो। त्यति धेरै त छैन मान्छे। यस्तो छ। किन मेसेज आयो त मेरो? के को मेसेज आयो है? कस्तो गनाएको यो फुलको बास्ना।